भिडियोमा यो एनालाइसिस अफ क्याटेगोरिकल डेटाको थ्योरी र क्वेसन डिस्कसन पनि कभर गर्छु। त्यति खासै क्वेसन सोधेको छैन, तर क्वेसन चाहिँ सोध्छ, बुझ्नुभयो नि। यो 2082मा पनि सोधेको थियो क्वेसन। ओके, त क्याटेगोरिकल डेटा के डिनोट गर्छ? क्याटेगोरिकल डेटा के डिनोट गर्छ? क्वालिटेटिभ डेटा रिप्रेजेन्ट गर्छ। क्वालिटेटिभ डेटा हो मतलब काउन्टेबल हुँदैन, रिप्रेजेन्ट क्यारेक्टरिस्टिक एट्रिब्युट्स, ठिक छ। जस्तै ब्युटी भयो, काउन्ट गर्न सकिन्छ, गर्न सकिँदैन। अब यसमा हामीलाई क्लास, डिफ्रेन्ट क्लास आउँछ के पढ्नुपर्छ। क्लास भनेको के हो? जस्तै स्कुलमा क्लास हुन्छ नि, एउटा एक किसिमको एउटा ग्रुप हुन्छ नि, ओके, एउटा ग्रेडको एउटा ग्रुप हुन्छ, ओके। त क्लास भनेको के हो? Group that takes one attribute. जस्तै म मेलको पपुलेसन मान्छु भने के भयो त? पुरै यो यम भनेको के एउटा क्लास भयो क्या, यसमा पुरै मेलै मेल छ, एउटा क्लास भयो। जस्तै फिमेल मान्छु भने त एफको एउटा क्लास भयो फिमेलको, ओके। पोजिटिभ क्लास भनेको के हो? इक्जाममा सोधेको छ क्वेसन। जब कुनै एट्रिब्युट्स त्यो ग्रुपमा प्रेजेन्ट छ भने त्यो पोजिटिभ क्लास भयो। म मेल मानेको छु एट्रिब्युट भने, मेल प्रेजेन्ट छ भने यम मान्छु म, त्यो के हो त? Positive class, denoted by capital letters ABC, alphabetical लेटरबाट denote हुन्छ, क्यापिटल हुनु पर्यो, ओके। अब छ नेगेटिभ क्लास। एट्रिब्युट मान्छु म मेल, तर मेल एब्सेन्ट छ, मेल एट्रिब्युट मान्छु र मेल छैन भने त अर्को एट्रिब्युट पनि हुन्छ नि कुनै, मतलब सपोज मान्नुहोस् ए मेल हो, किन मेल छैन भने, मेल छ भने त पोजिटिभ एट्रिब्युट भयो, पोजिटिभ क्लास भयो। यदि छैन भने अल्फाले स्मल एले डिनोट हुन्छ कि अल्फाले त्यहाँ छ क्या negative class, denotes the absence of attribute, ठिक छ। Denoted by small letter ABC or alpha, Greek letter alpha beta gamma. इक्जाम्पलको लागि यहाँ छ ए लिट्रेसी डिनोट गर्दैछ। यदि छ भने त्यो क्लासमा यो क्लासले के भने पोजिटिभ क्लास लिट्रेसी छ यसमा, यदि छैन भने स्मल ए अल्फा इलिट्रेसी छ, नेगेटिभ क्लास भयो। Okay, positive class negative class एकदम मोस्टली क्लियर छ। अब जब म यसरी लेख्छु नि ए बी, मतलब एकै ठाउँमा लेख्छु नि, यसको मतलब थाहा छ के भयो कि दुइटै क्लास प्रेजेन्ट छ, यो क्लासमा दुइटै क्लास प्रेजेन्ट छ। अब दुईवटा क्लासलाई कम्बाइन गर्छु भने दुइटै रिप्रेजेन्ट गर्छ के, प्रेजेन्ट रिप्रेजेन्ट गर्छ, पोजिटिभ रिप्रेजेन्ट गर्छ। अब क्लास फ्रिक्वेन्सी, फ्रिक्वेन्सी त्यही मतलब नम्बर अफ अब्जर्भेसन, एउटा क्लासमा कति अब्जर्भेसन छ, म ए मान्छु एउटा क्लास हो भने एमा कति अब्जर्भेसन छ, यसको सर्टेन नम्बर होला हो त ब्राकेटमा यसरी डिनोट गरिन्छ। क्लास छ भने एउटा क्लास सिधै यसरी डिनोट गरिन्छ, तर ब्राकेटमा के भन्छ, ब्राकेट लाग्यो भने फ्रिक्वेन्सी डिनोट गर्छ। ओके, अल्फा एबी, त्यसै यो इक्जाम्पल भयो। अब अर्डर अफ क्लास के हो, हैन, के भन्छ यो? Number of attributes being studied, के कतिवटा एट्रिब्युट स्टडी गर्दैछु म, त्यो चाहिँ के हो त अर्डर अफ क्लास भयो। जस्तै जिरो अर्डर भने के, पुरै पपुलेसन छ यहाँ, पुरै अब्जर्भेसन छ, कुनै एट्रिब्युट स्पेसिफाई गरेको छैन, त्यतिखेर जिरो अर्डर भयो छ नि। एट्रिब्युट इग्नोर्ड, not specified. अब यो पपुलेसनमा हैन कुन एट्रिब्युट हो, कुन एट्रिब्युट कन्सिडर गर्ने त्यो चाहिँ डिटर्माइन छैन, स्पेसिफाइड छैन भने जिरो अर्डर भयो, टोटल फ्रिक्वेन्सीसँग बराबर हुन्छ। फर्स्ट अर्डर भने के, सिङ्गल एट्रिब्युट हुन्छ, जस्तै छ नि यो A not A B not B, मतलब सिङ्गल क्लासलाई रिप्रेजेन्ट गर्दैछ र ब्राकेट के दिँदैछ, फ्रिक्वेन्सी दिँदैछ। ओके, सेकेन्ड अर्डर भनेको दुईवटा हुन्छ कि दुईवटा क्लास एकैपल्ट कन्सिडर गरिन्छ र त्यसको फ्रिक्वेन्सी ब्राकेटमा फ्रिक्वेन्सी छ टु एट्रिब्युट्स कम्बाइन्ड छ, यसरी ए बी दुइटै, ए छ बी छैन, ए छैन बी छ, ए पनि छैन बी पनि छैन, यो त क्लास बन्दैछ नि एक किसिमले, क्लास हो, यो क्लास हो, क्लासको फ्रिक्वेन्सी यसरी डिनोट गरिन्छ। ओके, मतलब च्याप्टरमा के हुँदैछ के छ तपाईँहरूलाई आउँदैछ अहिले, ठिक छ। अब हायर अर्डर क्लास भनेको कस्तो क्लास, कति क्वेसनमा कतिवटा एट्रिब्युट छ, जस्तै तिनवटा एट्रिब्युट छ भने कतिवटा क्लास बन्छ कम्बाइन्ड, ए बी सी हो त तिनवटा क्लास बन्छ, मतलब तिनवटा क्लास एकैपल्ट कम्बाइन हुन्छ हो त। हायर अर्डर के दिन्छ, मतलब टोटल ठुलो ठुलो क्लास के, ठुलो ठुलो अल्टिमेट क्लास हुन्छ नि, ठुलो ठुलो क्लास, मोर एट्रिब्युट टुगेदर। त दुईवटा एट्रिब्युट छ भने सेकेन्ड अर्डरसम्म जान सक्छ, तिनवटा एट्रिब्युट छ भने थर्ड अर्डरसम्म जान सक्छ हो त। टोटलमा कति अर्डर, हायर अर्डर जुन हुन्छ नि यसलाई भन्छ कि अल्टिमेट क्लास, र यसको क्लास फ्रिक्वेन्सीलाई अल्टिमेट क्लास फ्रिक्वेन्सी भन्छ, ठिक छ। तपाईँहरू बुझिहाल्नुभयो हायर अर्डर क्लास भनेको के हो, बुझिहाल्नुभयो।
अब साथीहरू, यहाँ एउटा इक्जाम्पल छ, दुईवटा एट्रिब्युट छ ए र बी, ठिक छ। एमा ए हुन सक्छ, ए नहुन सक्छ, बीमा बी हुन सक्छ, बी नहुन सक्छ, ठिक छ। यसरी यो टेबलबाट यसरी हामी थाहा पाउँछौँ क्लास हो र क्लासको फ्रिक्वेन्सी, ठिक छ। यो टोटल बी दिँदैछ, यो टोटल बी, यहाँ टोटल बी हुन्छ, यहाँको नोट बी त टोटल नोट, टोटल यहाँ नोट बी आउँछ, total A, total not A, यहाँ टोटल अब्जर्भेसन आउँछ यसरी, ठिक छ। ओके, यहाँको एड गरेर यति आउँछ, यहाँको एड गरेर यति आउँछ, ठिक छ। त यो बीलाई होइन म यसरी पनि लेख्न सक्छु नि, यसरी this plus this लेख्न सक्छु नि, यसलाई this plus this लेख्न सक्छु, ठिक छ। त्यहाँ के छ, any lower order class frequency, this is the lower order, yes or no, this is the first order, यो के हो त सेकेन्ड अर्डर हो, हायर अर्डर हो। Any lower order class frequency can be expressed as the sum of higher order frequency, ठिक छ, क्लियर छ। यो इक्जाम्पलमा के भन्छ क्वेसनमा यो बनाउनु पर्छ, त्यतिखेर इम्पोर्टेन्ट हुन्छ यो, ठिक छ नि। ओके, अब साथीहरू हामीहरूलाई इक्जाममा सोध्छ कि कन्सिस्टेन्सी अफ डेटा सोध्छ, डेटा दिन्छ क्वेसनमा, भन्छ कि कन्सिस्टेन्ट छ कि छैन, त्यो चाहिँ भन्छ फाइन्ड गर्नको लागि, ठिक छ। मलाई एउटा कुरा भन्नुहोस् त, फ्रिक्वेन्सी भने के हो? काउन्ट हो, नम्बर अफ अब्जर्भेसन हो। यो कहिले नेगेटिभ हुनसक्छ? म भन्छु -1 जना, -2 जना हुन्छ, कहिले हुँदैन। कि 1 2 त नेगेटिभमा हुँदैन, पोजिटिभमा हुन्छ हो। फ्रिक्वेन्सी काउन्ट यदि नेगेटिभ छ भने it means what? Error छ हाम्रो डेटामा, डेटामा इरर छ नि, किनकि त फ्रिक्वेन्सी त नेगेटिभ हुँदैन। म भन्छु -1 जना छ, -2 जना छ, यसरी त भन्दिनँ म। हो, त कन्सिस्टेन्सी अफ डेटा चेक गर्नको लागि फ्रिक्वेन्सी सबै पोजिटिभ हुनु पर्यो। यदि नेगेटिभ छ भने त्यो कन्सिस्टेन्ट छैन, इरर छ त्यो डेटामा, ठिक छ। यो न्युमेरिकल सोधेको छ इक्जाममा, ठिक छ। यो क्वेसन देखाउँछु तल, ठिक छ नि। ओके, अब साथीहरू कोरिलेसन रिग्रेसनमा के पढ्नुभयो? क्वान्टिटेटिभ डेटाको एसोसिएसन पढ्नुभयो, ठिक छ। अब यहाँ छ कि क्याटेगोरिकल डेटा, क्वालिटेटिभ डेटाको एसोसिएसन, ठिक छ। एसोसिएसन अफ एट्रिब्युट्स भनेको के हो? यो सोधेको छ थ्योरीमा, के भने यो रिलेसन देखाउँछ कि बिट्विन भेरिएबलको रिलेसनसिप देखाउँछ कि, that is what मतलब दुईवटा भेरिएबल कसरी एक आपसमा रिलेटेड छ हो, त्यो चाहिँ देखाउँछ कि त्यो relationship, that is what association of attributes. Okay, अब डिफ्रेन्ट टाइप छ, पोजिटिभ एसोसिएसन, नेगेटिभ एसोसिएसन र इन्डिपेन्डेन्स र एसोसिएसनै छैन, ठिक छ। अब साथीहरू पोजिटिभ एसोसिएसन भने के? दुइटै बढ्छ कि, मतलब दुइटै सँगसँगै जान्छ। स्टडी टाइम बढ्यो भने मार्क्स पनि बढ्छ विद्यार्थीको, मतलब कि यो पनि बढ्छ भने पनि बढ्छ, दुइटै सँगै सँगै जाँदैछ, पोजिटिभ छ। ओके साथीहरू, यो केसमा होइन, यो एक्सपेक्टेड फ्रिक्वेन्सी यो हो, अब्जर्भ फ्रिक्वेन्सी यो हो। यो अब कसरी आयो? हो, यसको डेरिभेसन छ, फेरि त्यहाँ टाइम लाग्छ, फेरि अब यो सोध्दैन पनि, त्यसैले यो यति मान्नुहोस् कि यो एक्सपेक्टेड फ्रिक्वेन्सी हो, यो अब्जर्भ फ्रिक्वेन्सी हो, बुझ्नुभयो नि? हो, त यो फ्रिक्वेन्सी ग्रेटर देन यति हुन्छ भने त्यो पोजिटिभ एसोसिएसन हुन्छ, क्लियर छ। नेगेटिभ एसोसिएसन भने के? प्राइस मतलब एउटा बढ्छ अर्को घट्छ कि, प्राइस बढ्यो भने के हुन्छ? डिमान्ड घट्छ, एक आपसमा अपोजिट छ। ओके, यस्तो केसमा यस्तो हुन्छ कि observe frequency less than the expected frequency. यस्तो हाम्रो यदि भ्यालु आउँदैछ भने, यो भ्यालु लेस देन this आउँदैछ भने यो बुझ्ने त नेगेटिभ एसोसिएसन छ। ओके, अब इन्डिपेन्डेन्स भनेको एसोसिएसनै छैन त के हुन्छ? अब्जर्भ फ्रिक्वेन्सी एबी बराबर हुन्छ एक्सपेक्टेड फ्रिक्वेन्सीसँग हो, त यसरी बराबर आउँछ भने के बुझ्ने त इन्डिपेन्डेन्स छ, एसोसिएसन छैन। ओके, जस्तै सु साइज र इन्टेलिजेन्समा कुनै फरक, कुनै एसोसिएसन छ, इन्डिपेन्डेन्ट छ भने यो पनि इन्डिपेन्डेन्ट, यो पनि इन्डिपेन्डेन्ट, कुनै किसिमको त्यो छैन, रिलेसनसिप देखाउँदैन यो दुइटा हो। त्यसरी यो इक्जाम्पल भयो इन्डिपेन्डेन्सको। अब म्याथमेटिकल मेजर छ कि यहाँ युलिज कोफिसिएन्ट अफ एसोसिएसन, ठिक छ। यो फर्मुला हो क्यू इक्वल टु, यो कहाँबाट आयो? दुईवटा भेरिएबल छ यहाँ एबी, यो एबी यहाँबाट आएको हो क्या, अनि यो टु एट्रिब्युट्स, ठिक छ, दुईवटा एट्रिब्युटको यसरी मल्टिप्लाई गरेर आउँछ, फेरि क्रस मल्टिप्लाई गरेर AB not A not B, अनि AB not A not B minus यो छ, यो दुइटाको मल्टिप्लाई छ नि। ओके, यो छ यहाँ छ नि, माथि माइनस तल प्लस, ठिक छ। यो इक्जाममा सोध्छ calculate the Yuli's coefficient of association, ठिक छ नि। त्यो त्यतिखेर यो फर्मुला युज हुन्छ। ओके, यदि रिजल्ट यस्तो रेन्जमा हुन्छ, -1 टु +1 को रेन्जमा हुन्छ रिजल्ट। पोजिटिभ छ भने मतलब के बुझ्ने, ग्रेटर देन पोजिटिभ छ भने, ग्रेटर देन 0 छ भने पोजिटिभ एसोसिएसन छ। यो अर्को तरिका भयो, यो अर्को तरिका भयो, ठिक छ। लेस देन 0 छ भने नेगेटिभ एसोसिएसन, 0 छ भने इन्डिपेन्डेन्स, क्लियर छ। अब साथीहरू तपाईँको यो च्याप्टरको थ्योरी एकदम मस्तै कम्प्लिट भयो, ठिक छ। अब तपाईँहरूलाई म इक्जाममा कसरी क्वेसन सोधिएको छ यो चाहिँ देखाउँछु। Let's see. किन ठिक छ। What is meant by association of attributes, you know very well. यो डेटा दिएको छ, ठिक छ। Test whether the data is consistent. Consistent हुनको लागि के हुनु पर्यो? सबै फ्रिक्वेन्सी पोजिटिभ हुनु पर्यो। कसरी फाइन्ड गर्ने अब? त एउटा एट्रिब्युट ए वाला र बी दुईटा एट्रिब्युट हो त तरिका यहाँ छ, यहाँ छ कि इक्जाम्पल छ नि। ए दिएको छ, एबी दिएको छ, मतलब एन दिएको छ। टेबल यसरी बनाउने के, A not A B not B, value fill गर्ने, कुन दिएको छ, यो दिएको छ, यो भ्याल्यु यहाँ पुट गर्ने, ठिक छ। र बी नटको भ्याल्यु कति हो, 280, यहाँ फिल गर्ने। अब कुन मिसिङ छ त्यो फाइन्ड भइहाल्छ नि। अब यो फाइन्ड छ, यो फाइन्ड छ भने यो फाइन्ड भइहाल्छ नि, या कि यो फाइन्ड छ, यो फाइन्ड छैन, यो फाइन्ड भइहाल्छ नि। हो, त्यसरी मिसिङ पनि फाइन्ड हुन्छ होइन। यदि यहाँ सबै पोजिटिभ छ भने के भयो त, frequency is positive, all frequency is positive, it means data is consistent. Okay साथीहरू, यो इक्जाम्पल भयो, ठिक छ। यो क्वेसन धेरै रिपिटेड छ, त्यो छ नि यहाँ। Since all class frequency are positive the data are consistent, ठिक छ। ओके साथीहरू, सेम त्यही नै छ नि, यहाँ दुईवटा एट्रिब्युट छ, एफेक्टेड not affected. Affected एउटा एट्रिब्युटको दुईवटा आउटकम आउँछ, एफेक्टेड not affected. यहाँ छ इनोकुलेट not inoculated, ठिक छ। मतलब यो A not A B not बीको काम गर्दैछ यहाँ, ठिक छ नि। ओके, के भन्दैछ अनि यहाँ calculate Yuli's coefficient of association, जस्तै तपाईँ हेर्नुभयो formula. Explain the effect of vaccine in controlling the disease, होइन। अब कुन हिसाबले यसको भ्याल्यु कति आउँछ त्यो हिसाबले अब एक्सप्लेन गर्ने, दुईवटा रिलेटेड छ कि अनरिलेटेड छ, बढ्छ कि घट्छ। ओके, अनि डिस्क्राइब the consistency same नै छ नि यहाँ। त्यस्तो इन्डिपेन्डेन्स त्यही, अब त्यो पोजिटिभ छ कि छ नि, ए बी ग्रेटर छ कि लेस छ कि इक्वल छ एक्सपेक्टेडसँग, त्यो फाइन्ड गर्ने, त्यो हिसाबले कन्क्लुड गर्ने यहाँ, ठिक छ। यो चाहिँ हाइपोथेसिस टेस्टिङको भयो अर्को च्याप्टरको, ठिक छ। What do mean by categorical data, you know very well, होइन। क्वालिटेटिभ डेटा हो, एन छ, ए छ, यो दिएको छ, होइन। टेस्ट the data are consistent, त्यो टेबल बनाउनु पऱ्यो र सबै फ्रिक्वेन्सी पोजिटिभ छ कि छैन त्यो फाइन्ड गर्नु पऱ्यो, ठिक छ। अब एक्सप्लेन the positive class, मतलब एट्रिब्युट प्रेजेन्ट छ भने पोजिटिभ क्लास, अल्टिमेट मतलब ठुलो अर्डर क्लासको क्लास, त्यो क्लासको frequency, that is what ultimate class frequency. Okay, दुईवटा एट्रिब्युट छ, two attributes A and B, we have यो दिएको छ एबी, ए न ए ए ड्यास भने के हो, त्यही ए, ठिक छ। यो बी दिएको छ, एन दिएको छ। क्यालकुलेट रिमेनिङ क्लास फ्रिक्वेन्सी भन्दैछ, आर दिएको हुन्छ नि। रिमेनिङ क्लास फ्रिक्वेन्सी कसरी बनाउने, यो टेबल बनाउने यसरी, कुन भ्यालु दिएको छ त्यो यहाँ फिल गर्ने, यहाँ त ठिक छ नि, कुन भ्यालु दिएको छ त्यो फिल गर्ने, त्यसपछि मिसिङ फाइन्ड गर्ने। कसरी मिसिङ फाइन्ड गर्ने, यो थाहा छ, यो थाहा छ भने आउँदैन, आउँछ नि, यो थाहा छ, यो थाहा छ, यो आइहाल्छ नि। ओके, यो थाहा छैन, दुईवटा थाहा छ भने यो आइहाल्छ नि। ओके, यसरी तपाईँको मिसिङ फाइन्ड हुन्छ। र मिसिङ फाइन्ड गरिसकेपछि त्यो क्लास फ्रिक्वेन्सी सबै पोजिटिभ छ भने कन्सिस्टेन्ट छ डेटा हो। त्यसरी साथीहरू 2082मा सोधेको त्यो question, calculate the running class missing class frequency and also show the are they are consistent, यो पनि सोधेको थियो यसरी, ठिक छ साथीहरू। यसरी तपाईँको क्वेसन डिस्कसन यो च्याप्टर मोस्टली कम्प्लिट भयो।